सम्पूर्णलाई नमस्कार। आज हामी यस लर्निङ प्लेटफर्ममा है मुद्राको बारेमा चर्चा गरौँ है। करेन्सी, मुद्राको बारेमा है, करेन्सी। ल हेर्नुहोस् त, करेन्सीको बारेमा हामीले चर्चा विचर्चा गरौँ है। ल, सो पहिलो चाहिँ हामीसँग ओपी भनेर, ओपी भनेको के हो? Old print, old print. अनि एनपी छ एउटा, यसको मिनिङ के हो भन्नुहुन्छ भने न्यू प्रिन्ट है। ओपी चाहिँ नेपाल राष्ट्र ब्याङ्क स्थापना हुनुभन्दा पहिला जुन नोट हैन छाप्ने काम, प्रकाशित गर्ने काम गरिन्थ्यो, हो कि, त्यसलाई चाहिँ हामीले के भन्थ्यौँ? ओल्ड प्रिन्ट भनिन्छ है। जो कसले गर्थ्यो भन्नुहुन्छ भने सदर मुलुकी खानाद्वारा प्रकाशित नोटलाई के भनिन्छ? ओपी भनिन्छ। प्रकाशित नोटलाई ओपी भनिन्छ है, ओल्ड प्रिन्ट। त्यस्तै चाहिँ न्यू प्रिन्ट एनआरबीद्वारा है, एनआरबीद्वारा है प्रकाशित नोट, प्रकाशित नोटलाई हामीले के भन्छौँ? न्यू प्रिन्ट, हो कि। त्यसै गरी दुईटा अझै हेरौँ, सफ्ट मनी केसँग सम्बन्धित छ र हट मनी केसँग सम्बन्धित छ है। सफ्ट मनी र हट मनी। सफ्ट मनी भनेको कस्तो भन्नुहुन्छ भने कम ब्याज कमाउने पैसा हो है, कम ब्याज कमाउने पैसा हो भने, अनि हट मनी भनेको चाहिँ बढी ब्याज आउने पैसा, बढी ब्याज आउने पैसालाई के भनिन्छ? हट मनी भनिन्छ है। कम ब्याज कमाउने पैसा सफ्ट मनी, बढी ब्याज कमाउने पैसा हट मनी। त्यस्तै चाहिँ अर्को दुईटा, एउटा स्पिड मनी केसँग सम्बन्धित छ, अनि त्यसै गरी ब्लड मनी है, ब्लड मनी केसँग सम्बन्धित छ। स्पिड मनी भनेको यो चाहिँ घुससँग सम्बन्धित पैसा है, घुससँग सम्बन्धित पैसालाई हामीले के भनिन्छ? Speed money. अनि ब्लड मनी चाहिँ मृत्युपछि, के पछि? मृत्युपछि है, मृत्युपछि क्षतिपूर्ति स्वरूप, क्षतिपूर्ति स्वरूप हैन प्रदान गर्ने पैसा, गर्ने पैसालाई के भनिन्छ? ब्लड मनी भनिन्छ है। त्यसै गरी हेर्नुहोस् त, नेपालमा कागजी नोटको प्रचलन, नोटको प्रचलनको कुरा गर्ने हो भने है, विक्रम सम्वत 2002 असोज 1 गतेबाट है, असोज 1 गतेबाट प्रचलनमा आएको अथवा पहिलो पटक प्रकाशित भएको नोट चाहिँ कहिले हो भन्नुहुन्छ भने विक्रम सम्वत 2002 असोज 1 गते। कति कतिको नोट भन्नुहुन्छ भने रु 5 को, रु 10 को र रु 100 को, तिनवटा नोट है एकै पटक 2002 असोज 1 गते। प्रधानमन्त्री को थियो भन्नुहुन्छ भने जुद्ध शमशेर, जुद्ध शमशेर अनि राजा त्रिभुवनको पालाबाट चाहिँ यसरी नेपालमा कागजी नोटको प्रचलन आएको भने विश्वमा चाहिँ चीनबाट आएको है। विश्वमा यसको सुरुवात कहाँबाट भएको? चीनबाट है। यसको सुरुवात चाहिँ चीनबाट भएको हो है। नेपालमा चाहिँ 2002 असोज 1 गतेबाट प्रचलनमा आएको सदर मुलुकी खानाद्वारा जारी गरिएको नोट हो है। त्यसै गरी चाहिँ पोलिमर नोटको प्रचलन, प्लास्टिकको नोट हैन, पोलिमर नोटको प्रचलन है अथवा सुरुवात भन्यो भने नेपालमा यो पनि चीनबाटै भएको है, विश्वमा चीनबाटै है। ल, नेपालमा विक्रम सम्वत 2059 साल असोज 14 गते, असोज 14 गते रु 10 को नोट है, नोटबाट चाहिँ नेपालमा पोलिमर नोटको प्रचलन सुरु भएको हो भने दक्षिण एसियामा पोलिमर नोट जारी गर्ने नेपाल पहिलो मुलुक हो, नेपाल पहिलो मुलुक हो, नेपाल पहिलो मुलुक हो है। हाल चाहिँ नेपाल राष्ट्र ब्याङ्क 2000 13/1/14 मा स्थापना भइसकेपछि है, त्यसपछि नेपाल राष्ट्रिय ब्याङ्कले चाहिँ नोट प्रकाशित गर्ने जिम्मा लिएको हैन, अथवा चाहिँ उसको अधिकार क्षेत्रभित्र परेको। अनि नेपाल राष्ट्रिय ब्याङ्कले हालसम्म है, हालसम्म 11 प्रकारको नोट जारी गरेको छ है। जसमध्ये प्रचलनमा रहेको अहिले चाहिँ प्रचलनमा रहेको हाल प्रचलनमा रहेको है 7वटा है। अनि बन्द अवस्थामा बन्द रहेको रु 1 को, रु 2 को है, रु 25 को र रु 250 को, यो 4वटा नोट चाहिँ बन्द भइसकेको छ है। यो 4वटा नोट बन्द भइसकेको छ र 7 प्रकारको नोट अहिले चाहिँ प्रचलनमा रहेको छ। अनि मुद्रासँग अरू सम्बन्धित केही कुरा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। धन्यवाद।